केटीएम कम्पनीको सर्वाधिक रुचाइने केटीएम ड्युक 200 को न्यू अपडेट भर्जन नेपालमा कहिले आउँछ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा विशेष गरेर 2025 भनौँ या 2082 सालमा हुन गइरहेको नाडा अटो सोमा केटीएम कम्पनीले सोकेस गर्न लागेको केटीएम ड्युक 200 न्यू अपडेट भर्जनको बारेमा जान्नेछौँ, जसमा power performance, mileage, top speed र नेपालमा लन्च भयो भने प्राइस कति पर्न सक्छ भन्ने विषयमा जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ भिडियो हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। फर्स्ट अफ अल केटीएम कम्पनीको कुरा गर्ने भने नेपालमा विभिन्न सेगमेन्टको बाइकहरू भित्राउँदै आइरहेको एक बिग कम्पनी रहेको छ, जसले चाहिँ 200 सीसी सेगमेन्टदेखि लिएर 390 सेगमेन्टमा एडिभी र हाम्रो स्पोर्ट्स सेगमेन्ट र नेकेड स्पोर्टमा बाइकहरू भित्राउँदै आइरहेको छ भने हालसालै युरोपियन कन्ट्रीमा केटीएम कम्पनीले चाहिँ एडिभी सेगमेन्टको न्यू लुक्सको साथ बाइकहरू लन्च गरिसकेको छ र नेपालमा पनि छिट्टै त्यस बाइकहरूलाई हामीले देख्ने चान्सेस रहेको छ। र केटीएम कम्पनीले नेपालमा 2081 सालमा चाहिँ दुईवटा बाइक अपडेट लिएर आएको थियो, केटीएम ड्युक 390 र केटीएम ड्युक 250 रहेको थियो, जसमा चाहिँ हामीले न्यू ग्राफिक डिजाइन र न्यू डिजाइनको साथ र न्यू टिएफटी डिस्प्ले देख्न सकेका थियौँ भने आउँदै गरेको यसै नाडा अटो सोमा फेरि केटीएम कम्पनीले केटीएम ड्युक 200लाई लिएर आउने तयारी गरिरहेको छ, जसमा चाहिँ हामीले फुल्ली डिजिटल मिटर लगायत विभिन्न फिचर्सहरू देख्न सक्छौँ र के कस्तो चेन्ज भएको छ र यस बाइकमा तपाईँले के कस्तो फिचर्स पाउन सक्नुहुनेछ जानौँ है त। फर्स्ट केटीएम कम्पनीले नेपालमा भित्राउन लागेको केटीएम ड्युक 200 को न्यू अपडेट भर्जनमा हामीले फुल्ली टिएफटी डिस्प्ले देख्न सक्छौँ भने यसमा hazard light plus side light पनि एलइडीमा रहेको छ र जसमा चाहिँ तपाईँले न्यू ग्राफिक डिजाइन र न्यू एलइडी सेटअप देख्न सक्नुहुनेछ, जसको फ्रन्टमा स्प्लिट एलइडी हेडल्याम्प प्रयोग गरेको छ विथ एलइडी डिआरएल र यसको टेल लाइट पनि एलइडीमै पाउन सक्नुहुनेछ भने यसमा म्यानुअली 6 स्पिड गियर बक्स रहेको छ। केटीएम कम्पनीले केटीएम ड्युक 200मा चाहिँ न्यू अपडेट भर्जनको dual channel ABS with dual disc braking system प्रयोग गरेको छ, जसमा चाहिँ हामीले डब्लुपिएक्सको चाहिँ युएसडी सस्पेन्सन फ्रन्टमा देख्न सक्छौँ भने रियरमा चाहिँ मोनोसक सस्पेन्सन रहेको छ, जसमा सिट भने स्प्लिट रहेको छ र तपाईँले रियरमा ह्यान्डल ग्रिप पनि युनिक डिजाइनमा देख्न सक्नुहुनेछ, जसको डिजाइन भने पहिलाको भन्दा एकदमै फार बेटर भएर आएको छ। केटीएम कम्पनीको न्यू अपडेट भर्जन केटीएम ड्युक 200मा single cylinder 4 stroke 2 valve BS6 FI engine देख्न सक्नुहुनेछ, जसमा चाहिँ BS6 FI को 2 फेज इन्जिन प्रयोग गरिएको छ। यसमा चाहिँ तपाईँले सिलिन्डर भने सिङ्गल देख्न सक्नुहुनेछ भने यसमा माइलेज कम्पनी क्लेम अनुसार 35 देखि 40 किलोमिटर पर लिटर रहेको छ, जसमा चाहिँ तपाईँले टप स्पिड 140 किलोमिटर पर आवर पाउन सक्नुहुनेछ भने यसमा चाहिँ तपाईँले 6 स्पिडको म्यानुअल गियर बक्स पाउन सक्नुहुनेछ, जसमा चाहिँ एक स्टेप चाहिँ डाउन रहेको छ भने 5 स्टेप चाहिँ अपमा रहेको छ। केटीएम ड्युक 200 को न्यू अपडेट भर्जनमा इन्जिन एकदमै पावरफुल रहेको छ, जसमा 24.67 बिएचपी को साथमा 10,000 आरपिएम यसको म्याक्स पावर रहेको छ भने म्याक्स टर्क 19.3 एनएम को साथमा 8,000 आरपिएम रहेको छ। यस बाइकमा तपाईँले 199.5 सीसीको डिस्प्लेसमेन्ट पाउन सक्नुहुन्छ भने 13.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी कम्पनीले यसमा प्रोभाइड गरेको छ, जसमा चाहिँ तपाईँले मेटल ट्याङ्क फिनिसिङ र कलरको न्यू ग्राफिक डिजाइन फिनिसिङ एकदमै बेटरमा पाउन सक्नुहुनेछ। केटीएम ड्युक 200 को न्यू अपडेट भर्जनमा सुपर मोटोको एबिएस, ड्युल च्यानल एबिएस प्रयोग गरिएको छ। फ्रन्टको डिस्कको साइज भने 300 एमएम को रहेको छ र रियरमा चाहिँ 230 एमएम रहेको छ। फ्रन्टमा 4 पिस्टनको चाहिँ क्यालिपर प्रयोग गरिएको छ, रियरमा चाहिँ मात्र 1 पिस्टनको चाहिँ यसमा क्यालिपर प्रयोग गरिएको छ। अल्लो व्हिल बेस भने यसमा 17 इन्चको रियर र फ्रन्टमा सेम प्रयोग गरिएको छ। 110/70 को टायर साइज फ्रन्टमा रहेको छ भने रियरमा 150/60 को टायर साइज रहेको छ, जसमा ट्युबलेस टायर प्रयोग गरिएको छ। केटीएम कम्पनीले नेपालमा भित्राउन लागेको केटीएम ड्युक 200 को इन्डियामा भएको बाइकको फिचर्स भने तपाईँले यसमा चाहिँ एबिएसको राइडिङ मोड जस्तै देख्न सक्नुहुनेछ, तर नेपालमा चाहिँ त्यो प्रोभाइड गर्छ गर्दैन त्यो चाहिँ लन्च भएपछि थाहा हुन्छ। र यसमा चाहिँ तपाईँले कुनै पनि एक्स्ट्रा अरू फिचर्सहरू पाउनु हुँदैन। यसमा मोबाइल चार्जिङ सकेट प्रोभाइड गरेको छैन र यसमा चाहिँ सबैभन्दा राम्रो कुरा भनेको पहिला यसमा हेलोजन लाइटहरू रहेको थियो, अहिले चाहिँ एलइडी लाइट भएर आएको छ र यसको LED tail light, LED side light र एलइडी हेडल्याम्प भएर आएको छ, जसमा चाहिँ एकदमै राम्रो ग्राफिक डिजाइनदेखि लिएर यसको जुन पहिलाको भन्दा धेरै फार बेटर इन्जिन यसमा प्रयोग गरिएको छ भने कर्ब वेट 159 केजी यसमा प्रयोग गरिएको छ, जसमा सिट हाइट 822 एमएम को रहेको छ भने यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स 155 एमएम को रहेको छ।
केटीएम कम्पनीको केटीएम ड्युक 200मा न्यू अपडेट भर्जनको चाहिँ तपाईँले साइड गार्डदेखि लिएर लेग गार्ड पनि कम्पनी फिटेड पाउन सक्नुहुनेछ भने स्टार्ट मेकानिजम यसमा सेल्फ मात्र रहेको छ, जसमा चाहिँ टिएफटी डिस्प्ले कन्ट्रोल तपाईँले ह्यान्डल बारमा देख्न सक्नुहुनेछ भने स्टार्ट र स्टप यसमा मेकानिजम स्विच पनि कम्पनीले ह्यान्डल बारमा राइट ह्यान्डमा प्रयोग गरेको छ, जसमा चाहिँ अर्को फिचर्स एकदमै राम्रो भनेको लास्ट पार्किङ लोकेसन पनि तपाईँले फुल डिजिटल मिटरमा देख्न सक्नुहुनेछ। केटीएम कम्पनीले इन्डियामा लन्च गरेको केटीएम ड्युक 200को न्यू अपडेट कलर अप्सन भने मात्र तीनवटा रहेको छ, जसमा मेटालिक सिल्भर, डार्क गल्भोना र इलेक्ट्रिक ओरेन्ज रहेको छ, जसको प्राइस भने इन्डियामा तपाईँले 2 लाखदेखि 3 लाखको बिचमा पाउन सक्नुहुनेछ। इभन यो बाइक नेपालमा लन्च भयो भने हामीले 5,50,000देखि लिएर 6,10,000को रेन्जमा चाहिँ लन्च भएको देख्न सक्नेछौँ र यसको प्राइस भने पहिलाको भन्दा धेरै अपडेट भएर आउने सम्भावना रहेको छ। केटीएम कम्पनीको बाइक भनिसके पश्चात एकदमै एक्सपेन्सिभ हुन्छ। केटीएम ड्युक 200को प्राइस अहिले चाहिँ अन्डर 6 लाखमा भए तापनि न्यू अपडेट भर्जन नेपालमा लन्च भयो भने चाहिँ हामीले 6 लाखको एराउन्ड या 6 लाखभन्दा माथि नै पाउन सक्छौँ। र यो बाइक चाहिँ 200 सीसी सेगमेन्टको भएको हुँदा अन्डर 5 लाखमा लन्च भइदिएको भए बेटर हुन सक्थ्यो, बट नेपालमा चाहिँ त्यो सब पोसिबल छैन। नेपालमा चाहिँ यो बाइक एकदम एक्सपेन्सिभ रहेको छ। सो यो बाइकमा पर्सनली मलाई मन परेको कुरा चाहिँ यसमा न्यू एलइडी हेडल्याम्प सेटअप रहेको छ र यसको साइड लाइट प्लस यसमा हेजर्ड लाइट कम्पनीले प्रयोग गरेको रहेछ, जसमा टिएफटी डिस्प्लेको साथ नेपालमा लन्च भइदियो भने एकदमै बेटर हुन्छ, किनभने त्यसमा तपाईँले ब्लुटुथ नेभिगेसनदेखि लिएर लास्ट पार्किङ लोकेसनदेखि लिएर धेरै कुराहरू यस्तो एक्स्ट्रा फिचर्सहरू चाहिँ त्यसमा प्रयोग गरिएको छ। अहिले हाल नेपालमा उपलब्ध भएको ड्युक 200मा चाहिँ तपाईँले फुल्ली डिजिटल मिटर देख्न सक्नुहुनेछ, बट त्यसमा चाहिँ हेलोजन हेडल्याम्प सेटअप रहेको छ र साइड लाइट पनि तपाईँले एलइडीमा पाउनुहुन्छ भने इभन अरू कुराहरू चाहिँ सबै कुराहरू एकदम नर्मल फिचर्सहरू मात्र देख्न सक्नुहुनेछ। केटीएम कम्पनीको केटीएम ड्युक 200 न्यू अपडेट भर्जनमा dual channel ABS with USD suspension फ्रन्टमा रहेको छ, त्यो पनि डब्लुपी एपिएक्सको, जसमा चाहिँ एकदमै बेटर पर्फर्मेन्स र एकदमै ह्यान्डलिङ राम्रो रहेको छ। र यसमा तपाईँले braking performance dual channel ABS super मेट्रोको पाउने भइसके क्वालिटीमा कुनै कम्प्रोमाइज गरिएको छैन। यो बाइक नेपालमा लन्च भयो भने चाहिँ आउने यसै दसैँ नाडा अटो सोमा हामीले सोकेस गरिएको देख्न सक्नेछौँ। केटीएम कम्पनीले नेपालमा भित्राउन लागेको केटीएम ड्युक 200को new colour option update version चाहिँ डार्क गल्भोनो रहेको छ, जुन चाहिँ नेपालमा छिटै लन्च हुने चान्सेस एकदम निम्न रहेको छ। हामीले चाहिँ मेटालिक सिल्भर र इलेक्ट्रिक ओरेन्ज चाहिँ छिटै हामीले नेपालमा लन्च भएको देख्न सक्छौँ भने पर्सनली मलाई चाहिँ मेटालिक कलर फिनिसिङ एकदमै सिल्भरमा बेटर लाग्यो, जुन चाहिँ एकदमै राम्रो फिनिसिङको साथ कलर कोटिङ गरिएको छ। र केटीएम कम्पनीले जस्तोसुकै हाई प्राइसमा नेपालमा लन्च गरे तापनि बजाज कम्पनीले यस बाइकको चाहिँ पार्ट पूर्जाहरू म्यानुफ्याक्चरिङ गर्ने गर्छ र जसमा तपाईँले रिफाइनेन्स इन्जिनहरू एकदमै राम्रो पाउन सक्नुहुनेछ। केटीएम कम्पनीले नेपालमा लन्च गर्न गइरहेको केटीएम ड्युक 200को पर्सनली हजुरलाई चाहिँ के मनपर्छ, यसमा दिएको फिचर्सहरू के कस्तो लाग्छ र पहिलाको भन्दा कतिको बेटर छ हाम्रो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेटको साथ उपस्थित हुनेछौँ। आजलाई भने म बिदा हुन्छु।